नहीं लेगा, नहीं लेगा भैया, नहीं लेगा हो।
से बोलो तेरे भाई 100 रुपए की बात है।
अरे यार पैसा नहीं है तो। ना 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 ना, अब यहाँ बॉर्डर में देने वाला पैसा है भाई।
अरे ज्यादा 200 रुपए।
स्याटिस रहेछ नि हौ साथी यो जग्गा। यो चाहिँ कर्नाटकमै हो भनौँ। कस्तो स्याटिस देखिरहेको छ, डबल टोनल कम्ता भएको छ साथी हो। यो सिसा साफ नगरेको पनि हुन्छ। टेलरको माल झरेछ नि हौ साथी हो। आम्मामा, यसले फेरि मिक्सर मिसिन लाँदै रहेछ हौ। हेलो नमस्ते है, फेरि पनि सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। हिजो चाहिँ मैले एक दिनमा कोइम्बटुरबाट यता है त्यही 450 जस्तो किलोमिटर काटेर चाहिँ सुतेको थिएँ र आज फेरि है सेकेन्ड पार्ट स्टार्ट गर्दैछु भनौँ न। लोकेसन चाहिँ यही है साथी हो, म बेलुका बसेको जग्गा है। यो चाहिँ चित्रदुर्गा र बेङ्गलोरको बिचमा भनौँ न, जुन चाहिँ यो कर्नाटकामा पर्छ हो। अब चिया नास्ता पनि गरिसकेँ साथी हो, र अब चाहिँ सफर चालु गर्ने है। त्यही हो, लोड चाहिँ यो देख्न सक्नुहुन्छ है, तिरपल लगाइरहेको छु। अलिकति यो माल चाहिँ रिस्की खालको रहेछ कि साथी हो, बेसी टाइट गर्दा पनि अब त्यो हुन्छ नि माथि माल ड्यामेज हुन डर, तर एक दुई जग्गा चाहिँ ड्यामेज भयो जस्तो पनि लाग्दैछ हो। किनभने अब त्यो हल्का खालको रहेछ नि त, त्यो टाइट गर्दाखेरि चाहिँ बस्दो रहेछ हो। अन्त र पनि अब हल्का हल्का पाराले त गर्नु चाहिँ गरिरहेको छु। अब खड्डाखुड्डी बाटो अझै आउँछ अगाडि, त्यहाँनिर चाहिँ विचार गर्नुपर्छ के कसो हुन्छ। ल साथी हो, अब चाहिँ सफर चालु गर्ने हो। यो मेरो लोड चाहिँ अब कहाँको छ भन्दाखेरि चाहिँ सुरत भन्ने जग्गा है साथी हो, गुजरातमा पर्नु छ नि त। अन्त त्यो सुरत भन्ने जग्गाको चाहिँ लोड परेको छ है यो पालि चाहिँ मेरो यता यो कर्नाटकाबाट, ए कर्नाटका भन्दो रहेछ यता के पो भन्छ हो, कोइम्बटुर भनौँ न। कोइम्बटुर भन्ने जग्गाबाट चाहिँ तपाईँहरूको गुजरात सुरत भन्ने जग्गाको लोड परेको छ है। यहाँबाट अझै साथी हो 1500 किलोमिटर छ सफर पनि हो। अब आराम आराम चाहिँ जाने हो। उताबाट आउँदाखेरि साथी हो म 4 दिनमा आइपुगेको थिएँ। अब खासमा चाहिँ मेरो 4 दिनमा चाहिँ अनलोड चाहिँ टक्कै हुन्थेछ होइन। अलिकति मेरो चाहिँ अब जाम लाग्नुले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो भयो भनौँ न, नभए चाहिँ मेरो 4 दिनमा चाहिँ टक्कै अनलोड हुन्थेछ। अन्त उता फेरि 5 दिनमा के भयो भन्दाखेरि सन्डे परिदियो, त्यसले गर्दा चाहिँ अनलोड गर्दा ओर्दा चाहिँ 6 दिन लागेको थियो साथी हो। अब योपालि चाहिँ चौथा दिनमै कोसिस चाहिँ गरौँ भन्दैछु खाली गर्नुको लागि। अब हामीलाई चाहिँ जति छिटो पुगेर अनलोड भयो त्यति चाहिँ अब फाइदा हुन्छ भनौँ न साथी हो होइन। अब जति ढिलो गरे आफूलाई लस्ट हुन्छ नि त, त्यसले गर्दा चाहिँ बरु जति सकभर चाहिँ छिटै गएर चाहिँ अनलोड गरेको चाहिँ हामीले चाहिँ राम्रो हुन्छ है। अब दुईजना अन्त बराबरमा हिँडेर कहाँबाट हुन्छ हौ, हामी पनि त लाग्नु पर्यो, अलिक चापेर हिँड्नु पर्यो जी। झन्डै 2-3 किलोमिटर भयो होला, सँगसँगै पो हिँड्ला जस्तो गर्छ त यिनीहरू। अहिले मात्रै अगाडि भयो मचेर। आराम से आ जाऊ पाजी। कुट्टर हस्पेट के हो, बनभिकुल्ला, बनभिकुल्ला हो कि के हो नाम पनि के के हो के के हो साथी हो। तपाईँहरू आफै अब अलिकति हेर्नुहोस् है नाम चाहिँ के थियो त्यो है। यो जग्गामा चाहिँ साथी हो दामी जग्गा लागेको छ कि मलाई। यहाँनिर एकपल्ट हल्का नजारा चेक गर्नु पर्यो है। एकैछिन गाडी रोक्छु, अस्ति आउँदाखेरि देखेको हो नि त मैले यहाँनिर। जग्गा चाहिँ एकदम बबाल छ है यहाँनिर। एकपल्ट हेरिदिनु पर्यो गएर के कसो रहेछ है। खतम भयो नि साथी हो, यहाँनिर त गाडी राख्नै दिँदैन रहेछ कि। म त त्यहाँ तल पुगिसकेको थिएँ, फेरि यहाँनिर यतापट्टि पुलिसहरू बस्दो रहेछ नि त। अन्त पुलिसले भन्यो गाडी हटाइहाल्नु भन्नु थाल्यो। रडी भयो नि साथी हो, तल गएर चाहिँ यसो भेटेसिटो गरेर चाहिँ आउनु पऱ्यो भने चाहिँ अब यता फेरि गाडी राख्ने जग्गा छँदै छैन है। अब यहाँबाट म तपाईँहरूलाई यहीँ भित्रबाट हल्का यसो नजाराहरू देखाउँछु है। यत्रो साइडमा छ गाडी हो, र पनि राख्नै दिँदैन। हाउडेको दग्दी दिन्छ नि हौ साथी हो ठुलो गाडीहरूलाई त के भन्नु अब। यहाँ हेर्नुहोस् न कस्तो दामी छ नि हौ समुद्र, भ्यू त स्याट्टै छ नि। ल यहाँ हेरिहाल्नुहोस्, समुद्र नै हो यो पनि, अब समुद्र जस्तो छ हेर्नुहोस् त हौ, पानी चाहिँ कत्रो छ। आमामामा। हेर्नुहोस् त कस्तो दामी देखिरहेको छ है। माथितिर पङ्खाहरू पनि छ।
यहाँनिर छ कि जग्गा, यहाँ पनि त दिँदैन होला नि, यहाँ पनि दिँदैन, तर स्याटिस रहेछ नि हौ साथी जग्गा। यो चाहिँ कर्नाटकमै हो भनौँ है। आमामामामामा, यहाँ फेरि अगाडि चाहिँ तपाईँहरूको सोरुम छ है, टनल भनौँ न, सोरुम भन्दा पनि भयो टनलै भन्दा पनि हुन्छ, डबल टनल हो यो चाहिँ। मजाले रिल्याक्स गर्ने खालको जग्गा रहेछ हौ साथी हो यहाँनिर चाहिँ, हुन्छ नि झडक्क परेको। यहाँ हेरिहाल्नुहोस् हौ कस्तो स्याटिस देखिरहेको छ डबल टनल। यो त अस्ति मैले हाल्नु त हालेको थिएँ उताबाट आउँदा भिडियो हो, तर त्यो अर्कै पाराले हालेको थिएँ नि त, त्यसमा अलिक सफ देखेको थिएन। ल हेरिहाल्नुहोस् है, दुईवटा सोरङ है, स्याटिस है स्याटिस साथी हो। लामो चाहिँ बेसी छैन फेरि, ठिक्कको छ। ल स्वात्तै निस्क्यो साथी हो। लु यो चाहिँ तपाईँहरूको सोलापुर र बेङ्गलोर हाइवेमा पर्ने हाइवे रोडमा चाहिँ पर्छ है यो चाहिँ। कस्तो लाग्यो साथी हो? जाने त अब मलाई साथी हो तलै सोख थियो नि, के गर्नु पारा मिलेन हो। अलिकति गाडी मजाले साइडमा रोकेर चाहिँ जानुपर्ने रहेछ, त्यहाँनिर अब छिटोतिर राखेर जानु नदिने रहेछ। अब हुनु पनि गाडी ठुलो नै छ हो, अब त्यहाँ फेरि मसिनो गाडी घुम्नेहरू आउँदो रहेछ नि त, त्यसले गर्दा चाहिँ त्यहाँनिर ठुलो गाडीहरूलाई चाहिँ रोक्नु त्यति नदिएको जस्तो लाग्यो। भित्तापट्टि चाहिँ फेरि रहेछ जग्गा, यताबाट जाँदा चाहिँ हुँदो रहेछ त्यहाँ जग्गा छ भने चाहिँ। अस्ति जाँदाखेरि फेरि थिएन जग्गा हो। अब कुनै दिन अब मौका मिल्यो भने फेरि अब आइ हुन्छ हुँदैन साथी यतातिर, आइयो भने फेरि कुनै दिन मजाले घुमिन्छ। ल साथी है, अब साँझ पनि पऱ्यो हेर्दा हेर्दै हो। अहिले म अब यहाँ कहाँ भने सोलापुर पुग्नु आँटेको छु भनौँ न। अब यहाँ 3 दिन जस्तो भयो सिसा पनि सफ गराइ भएको छैन, पानीले गर्दा हो मेन चाहिँ। अन्त अहिले चाहिँ अलिकति पानी पनि नआउला जस्तो भयो कि, अन्त यसो सिसाहरू आज चाहिँ मजाले चडक्कै सफा गरिदिनु पऱ्यो भन्दैछु साथी हो। किनभने अब पानी आएको बेलामा चाहिँ गरेर फाइदा छैन नि त, फेरि एकछिनबाट पानी आउँछ लेग्रै लेग्रा भइहाल्छ होइन। अन्त पानी नआउँदा चाहिँ यसो गर्नु मजा पनि आउँछ नि त, निकै बेर चल्छ अलिक मजाले। अब सिसा साफ गर्ने हो। अझै यहाँबाट 300 किलोमिटर चाहिँ खिचौँ भनेको साथी हो, कति खिचिन्छ गाडी हो। 300 किलोमिटर खिच्यो भने चाहिँ भोलि बेलुका, भोलि रात, भोलि बेलुकासम्म चाहिँ म जसरी पनि पुग्दिउँ भन्दैछु। अब अहिले 300 खिच्यो भने यहाँबाट तपाईँहरूको 600, 7, 8, 9, 900 छ भनौँ न। मेन त पेपर पो सक्यो कि हौ, पेपर झन्डै सकेको रहेछ, तर हाल्नु चाहिँ ठान्छ होला। कम्ता भएको छ साथी हो, यो सिसा साफ नगरेको पनि अन्त निकै भयो भनौँ न। फेरि सिसा सफा गरेर चाहिँ गाडी कुदाउनु पनि मजा आउँछ साथी हो, छ्याङ्गै हुन्छ कि, त्यसले गर्दा चाहिँ मलाई चाहिँ स्याटिस लाग्छ नि त। पुरानो रहेछ एउटा यो, फेरि फोनको स्ट्यान्डले यस्तो खतम बनाइदिँदो रहेछ कि यो बर्बाद बनाइदिँदो रहेछ नि यो त। अन्त जानु पनि मान्दैन रहेछ फेरि हो, मुस्किलले जाँदैछ मुस्किलले। ल साथी हो फटाफट है सिसा साफ गरेर अब चाहिँ म लागेँ। अब बर्डर आउनु आँटेको छ साथी हो, यहाँबाट 50 किलोमिटरमा चाहिँ बोर्डर रहेछ। आज महाराष्ट्र चाहिँ बसेर नै सुताइ हुने रहेछ है मेरो। अझै 200 किलोमिटर चाहिँ सोच्दैछु जाउँ भनेर हो। यहाँ देख्न सक्नुहुन्छ पुरा सिसा अहिले साफ गरेर हिँड्दाखेरि चाहिँ यस्तो क्लियर देख्छ नि त साथी हो, नभए चाहिँ पुरा दागहरू देखेर होइन बिजोग बनाइदिन्छ नि। अन्त सिङ्गल रोडहरूमा झन् पऱ्यो भने त कस्तो बिजोग हुन्छ। अब अगाडि सिङ्गल रोडहरू पनि आउँछ हो, त्यसले गर्दा चाहिँ चटक्कै आज 2-3 दिनको बादमा साफ गरिदिएको आज चाहिँ, किनभने फेरि पानी पनि आएको आएकै थियो नि त, पानी चाहिँ अहिले चाहिँ आएको छैन। अन्त त्यसले गर्दा पानी आएको भए म फेरि सफा पनि गर्ने थिइनँ, पानी आयो भने त त्यत्तिकै भइ त हाल्छ फेरि हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरा महाराष्ट्र बोर्डर है, पुरा जाम लागिरहेको रहेछ। बोर्डरै हेरिहाल्नुहोस् न साथी हो, कस्तो ह्याप्पी छ है। आम्मामा पार्किङै हेरिहाल्नुहोस्। यो महाराष्ट्रको चाहिँ फेरि चारैपट्टि मैले प्रायः बोर्डरहरू देखेँ कि जहाँबाट आउँदा पनि पर्छ नि, ह्याप्पी छ पार्किङहरू पनि हो, जग्गाहरू पनि हुन्छ नि, कत्रो छ अन्त पार्किङै हेर्नुहोस् न अन्त यो आम्मामामा। यो चाहिँ सोलापुरदेखि अलिकति पछाडि हो यो तपाईँहरूको, कहाँ भन्नुहुन्छ भने यो यता बेङ्गलोर, चेन्नई, त्यहाँबाट यता कता भने यता साउथ लाइनबाट जति गाडीहरू आउँछ यो बोर्डरबाट चाहिँ आउनु जानु गर्नुपर्ने रहेछ। यो बोर्डरमा अलिक टाइम लाग्छ, अब यो झन्डै 1.5-2 घन्टा जस्तो लाग्दिन्छ जाम साथी हो यहाँनिर। अब यहाँनिर चाहिँ अगाडि गएर तपाईँहरूको काँटामा चढाउनु पर्ने हुन्छ, काँटामा चढायो त्यहाँबाट चाहिँ गएर त्यही हो साथी, यो पैसाकै मामला हो, पैसा दिएपछि त्यहाँबाट तपाईँहरूको भइहाल्छ भनौँ न। यताबाट पनि चालु त गरेँ।
कसम से
नहीं लेगा, नहीं लेगा भैया, नहीं लेगा हो।
कसम से बोलो तेरे भाई ने बहुत ज्यादा नहीं भाई, 100 रुपए की बात है।
अरे यार पैसा नहीं है तो। ना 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 ना, अब यहाँ बॉर्डर में देने वाला पैसा है भाई।
अरे ज्यादा नहीं, 200 रुपए नहीं बोला, 100 रुपए में चार देता, छह दिया, खा जा।
ना ना ना, वो अरे मैं वो चेंज में वो बॉर्डर में देने वाला ही पैसा है, इसीलिए मैं बोल रहा हूँ।
अरे रोजी रोटी कसम, तेरे भाई को चार दिया सपा। अरे सपा छह दिया भाई, खाओ ना, अच्छा यार।
नहीं ना नहीं रख, ना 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 रखो, दूसरा बार आएगा तो ले लेगा। जबरजस्ती करता है, कस्तो जबरजस्ती गरेको साथी हो। त्यो बदम हो कि के काजु रहेछ कि जबरजस्ती होइन, मलाई राख कि राख भन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ टक्कै काँटा हाल्नुपर्छ हो। यो चाहिँ बोर्डरको काँटा हो, हर बोर्डरमा तपाईँहरूको फेरि काँटा हुन्छ। यतातिर चाहिँ टक्कै काँटा गऱ्यो, यहाँबाट काँटा स्लिप दिन्छ हो। त्यहाँदेखि चाहिँ तपाईँहरूको पर जानुपर्छ पैसा तिर्नु चाहिँ। हो गया। अब यसरी टक्कै स्लिप दिन्छ नि त साथी यहाँ चाहिँ हो। यहाँनिर भित्रपट्टि चाहिँ तपाईँहरूको पैसा दिनुपर्ने हुन्छ साथी। म चाहिँ अहिले पैसा दिएर आएँ हो। टक्कै यहाँनिर भित्र पैसा दियो, त्यहाँबाट चाहिँ यताबाट घुमेर चाहिँ निकाल्नुपर्छ। चेकपोस्ट त भाग्ने त चान्स छैन नि साथी हो। अन्त यहाँतिर त यस्तो लगाइदिएको हुन्छ अन्त सेक्युरिटी गार्ड यस्तो यस्तो जग्गा, अब बाहिर हाइवे रोड छ हो, भित्रपट्टि पार्किङ चाहिँ बाट रोड निकालेर अन्त बनाइदिएको हुन्छ। पहिला चाहिँ जोड भएको थियो अरे कि पहिलाको ड्राइभरहरू चाहिँ, अन्त अहिले चाहिँ खतरा क्या बोर्डरतिर हुन्छ नि। त्यस्तै अब सिङ्गल रोड पर्नेतिर मात्रै हो अलिकति अब तपाईँहरूको के भन्छ भने अब त्यो भाग्नु सक्ने खालको भनेको चाहिँ त्यही सिङ्गल रोडतिर मात्रै पर्छ अब कोही कोही जग्गा, नभए त प्रायः अब फोर लाइनमा पऱ्यो भने चाहिँ यता हेरिहाल्नुहोस् हाइवे रोड सुनसान छ हो, सबै उताबाट घुमाइदिइहाल्छ। त्यो जुन चाहिँ अङ्गुरवाला थियो नि त्यहाँ तपाईँहरूले काँटा गर्नुभन्दा अगाडि देख्नुभयो नि, त्यो मान्छेहरू चाहिँ हरामीहरू हो नि, दुधियाहरू हुन्छ नि साथी हो। अब राख भने चाहिँ राख, यहाँनिर दुईवटा ल्याएँ 100 भने होइन, त्यहाँबाट फेरि तिनवटा राख्यो, चारवटा राख्यो, पाँचवटा हो, त्यहाँबाट छवटा। लास्टमा मैले भिडियो बनाउनु थालेपछि चाहिँ त्यो मान्छे चाहिँ मैले होस् मेरो पैसा छैन भन्दाखेरि चाहिँ हटाएर लगेको। तिनीहरूले त बिग्रेको सामानहरू दिन्छ नि हौ साथी हो। अन्त अत्तो पत्तो हुँदैन आफूलाई, किनभने म चाहिँ पस्ताएको छु नि त। त्यस्तो हुन्छ साथी यतातिर चाहिँ पुरा जबरजस्ती गर्छन् तिनीहरूले, हरामी हुन्छ नि, पुरा जोगिनुपर्छ साथी यतातिर चाहिँ नि। नयाँ मान्छे देख्छ हो, ठग्नु खोजिहाल्छ जसले पनि। सो गुड मर्निङ है साथी हो, फेरि पनि हो। र म चाहिँ अहिले यहाँनिर बिहानको उठिसकेको छु भनौँ न। अलिक छिटो उठौँ भनेको पारा मिलेन है साथी हो, त्यस्तै हुन्छ अब के गर्नु। 12-1 बजीतिर सुताइ भएको थियो होला, र अब अहिले यति बेला चाहिँ उठेर लाग्दैछु। फेरि अस्ति आउँदाखेरि म यता जुन चाहिँ बाटो आएको थिएँ साथी, यो यता अहमदनगर भन्ने हुनु त त्यही बाटो हो, तर त्यो अहमदनगर अगाडिबाट चाहिँ त्यो एउटा बाटो बन्द गरिदिएको थियो। अब अहिले जाँदा चाहिँ फेरि अर्को बाटो जानुपर्ने अरे। ल साथी, अब चाहिँ सफर चालु गर्दैछु है, अझै निकै छ सफर। आमामामामा। अब आउँछ नि त साथी यहाँ अगाडिबाट सिङ्गल रोड। आमामा हरेस छ नि हौ, हरेस। मोटामोटी अब मेरो सफर तपाईँहरूको प्राय सबै अब सिङ्गल रोडै पर्छ भनौँ न। अब यहाँबाट 40-50 किलोमिटर मात्रै हो हाइवे, त्यहाँबाट चाहिँ प्राय सिङ्गल रोडै छ भनौँ न। अब हेरौँ साथी आज दिनभरिसम्म कहाँ के कसो पुगिने रहेछ है, तपाईँहरूलाई अगाडि देखाउने छु फेरि।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथी हो, यो उयसले चाहिँ टेलर भनौँ न, ट्र्याक्टर लगेर जाँदैछ। हेर्नुहोस् कतिवटा छ है।
ला हौ, यहाँनिर चाहिँ के चाहिँ भइगयो नि फेरि, माल पो झऱ्यो कि हौ, बर्बाद भएछ त हौ। अब यताबाटै जानुपर्छ होला, टेलरको माल झरेछ नि हौ साथी हो। आम्मामा, यसले फेरि मिक्सर मेसिन लाँदै रहेछ हौ। ला खतम भएछ त बिचराको, ग्राममै झरेको भएछ नि हौ साथी हो। लु यहाँ अगाडि हेर्नुहोस् त है, हट्टेरिका। धन्न गाडीहरू चाहिँ यताउता थिनो थियो भने त बर्बाद हुन्थ्यो नि है यो मान्छेको है। अब यताबाट धन्न रहेछ यहाँ बाटो ठिक्कै। हेर्नुहोस् त साथी, चेन अनि चुटिरहेको छ त्यहाँ। ल हेरिहाल्नुहोस्, हैट सानो गाडी र उयो हुनुहुन्थ्यो भने त बर्बाद हुन्थेछ नि साथी हो। हैट बर्बाद भएछ। त्यो चेनहरू अब कस्तो चाहिँ टाइट हुन्छ साथी हो, त्यो चेन चुटेको छ भने त सकेन नि त, कस्तो मजबुत हुन्छ अब त्यो चेन चाहिँ, सोचिहाल्नुहोस् न तपाईँहरूले। र पनि अब त्यो चुटेर झऱ्यो, तर माल पनि त हेभी नै होला नि त हौ है। आम्मामामामा। रिस्की हो रिस्की साथी हो, हेभी माल बोक्नु पनि। यसले पनि ल्याउँदैछ हेभी माल। ल साथी हो, अब चाहिँ है म यहाँनिर तपाईँहरूको नासिकदेखि चाहिँ अब अलिकति पछाडिसम्म पुगिसकेको छु। आज बेलुकासम्म चाहिँ म जसरी पनि अब त्यो अनलोड गर्ने जग्गामा चाहिँ पुग्दिउँ नै भन्दैछु। अन्त आज पुग्ने हो, त्यहाँबाट भोलि चाहिँ जसरी म अनलोड गर्ने कोसिसमा छु भनौँ न है। र त्यही हो साथी, यो मेरो सेकेन्ड पार्ट थियो कोइम्बतुरबाट गुजरातको हो। र के कसो लाग्यो साथी हो भ्लगहरू होइन, सो कमेन्ट गर्नुहोस् होला। र यो भ्लग पनि अब यतिमै एन्ड गरिदिन्छु है साथी हो, फेरि अर्को नयाँ भ्लगमा कुनै दिन भेटौँ होला। सबैजनालाई बाई बाई साथी हो। र नयाँ हुनुहुन्छ भने चाहिँ साथी हो सब्सक्राइब गरिदिनु।